चिनिया ह्याकरहरूले एटीएम बुथबाट 3.5 करोड रुपैयाँ भन्दा बढी रकम चोरेपछि अनुसन्धान गर्न गठित टोलीले पनि चिप कार्ड अनिवार्य गर्न सुझाएको छ। स्ट्राइप कार्डबाट ह्याकिङ गर्न सजिलो हुने भन्दै अनुसन्धान टोलीले सबै बैंक वित्तीय संस्था चाँडोभन्दा चाँडो चिप कार्डमा जानुपर्ने सुझाव दिएको छ। केन्द्रीय बैंकले 2 वर्ष अघि नै सबै बैंक वित्तीय संस्थाहरूलाई चिपमा आधारित एटीएम कार्ड प्रयोगमा ल्याउन निर्देशन दिएको थियो। राष्ट्र बैंक र नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम नेप्सको सहकार्यमा अनुसन्धान गर्न गठित टोलीले कमजोर सुरक्षा प्रणालीका कारण चोरी भएको निष्कर्ष निकालेको छ। राष्ट्र बैंकको भुक्तानी तथा फर्स्यौट विभागका कार्यकारी निर्देशक बम बहादुर मिश्रको संयोजकत्वमा गठित उक्त टोलीले तयार पारेको प्रतिवेदन अनुसार बैंकहरूको सुरक्षा प्रणाली कमजोर भएकाले रकम चोरी भए पनि प्रणालीमा के कमजोरी थियो भन्ने पहिचान भएको छैन। फरेन्सिक टोलीको प्रतिवेदन आएपछि मात्र कमजोरी पत्ता लाग्ने बताइएको छ। ह्याकिङ प्रकरणको सत्य तथ्य पत्ता लगाउन सिंगापुरबाट फरेन्सिक टोली आएर काम थालिसकेको छ। चोरीको घटनापछि राष्ट्र बैंकले एक दिनमा एटीएमबाट निकाल्न पाइने रकमको सीमा घटाएर 60,000 रुपैयाँ कायम गरेको छ। यसले सर्वसाधारणलाई रुष्ट बनाएको छ। बचतकर्ताको रकम सुरक्षित राख्न आवश्यक प्रविधि भित्र्याउनुको साटो उल्टै एटीएमबाट निकाल्न मिल्ने रकमको सीमा घटाएपछि बचतकर्ता आक्रोशित भएका छन्। यसअघि एटीएमबाट दैनिक 1 लाख रुपैयाँसम्म झिक्न मिल्ने व्यवस्था रहेकोमा अब उक्त रकम 60,000मा सीमित गरिएको छ। विगतका गल्तीबाट पाठ सिकेर सुधार गर्ने र भविष्यमा यस्ता घटना रोक्न नयाँ प्रविधि प्रयोग गर्नुको साटो उल्टै बचतकर्तालाई आफ्नै पैसा खर्च गर्ने अधिकारबाट वञ्चित गरेको सर्वसाधारणको आरोप छ।